नमस्ते साथीहरू, मैले आज फेरि एउटा नयाँ विषयवस्तु लिएर आएको छु। आजको मेरो विषयवस्तु छ ट्रान्जेक्सनल एनालाइसिस। यो डाक्टर इरिक बर्न भन्ने साइकोलोजिस्टले डेभलप गरेका हुन् र यो एउटा साइको एनालाइटिक थ्योरी पनि हो हाम्रो बिहेभियरको बारेमा। र यसलाई सिगमन्ड फ्रायडको साइकोलोजीमा पनि इन्क्लुड गरिएको छ। सिगमन्ड फ्रायडको फ्रायडियन साइकोलोजीभित्रैको यो विषयवस्तु पनि हो। र यो ट्रान्जेक्सनल एनालाइसिस भनेको के हो भन्दा the way of relationship through communication and relation, interaction and response between two or more peoples in our society. हाम्रो सोसाइटीमा भएको दुई वा दुईभन्दा बढी व्यक्तिसँगको एउटा चाहिँ कम्युनिकेसनबाट हुने रिलेसनसिप हो। यो दुईवटा व्यक्तिहरूको बिचमा हुने इन्ट्रेक्सन हो। यो एउटा व्यक्तिले बोलेको विषयवस्तुलाई अर्को व्यक्तिले गर्ने रेस्पोन्सको स्टडी हो। र यो समाजको अत्यन्त महत्त्वपूर्ण विषयवस्तु पनि हो ट्रान्जेक्सनल एनालाइसिस भन्ने। ट्रान्जेक्सनल एनालाइसिस, ट्रान्जेक्सन भनेकै के हो त भन्दा interaction and communication between two people. दुईवटा व्यक्तिहरूको बिचमा जुन इन्टरेक्सन हुन्छ र जुन कम्युनिकेसन हुन्छ त्यो कतिको फलदायी छ। इन्टरेक्सन एउटा व्यक्ति र अर्को व्यक्तिमा हुनु स्वाभाविक प्रक्रिया हो, तर उस्तै उस्तै चाहिँ क्यापासिटी भएका, उस्तै उस्तै लेभलका, उस्तै उस्तै चाहिँ रेस्पोन्स एबिलिटी भएका व्यक्तिहरूको बिचमा भएको जुन कम्युनिकेसन र जुन इन्टरेक्सन हो त्यो अत्यन्त फलदायी हुन्छ। र फरक फरक इमोटिभ क्यापासिटी भएको, फरक फरक किसिमको चाहिँ एटिच्युड भएको व्यक्तिहरूमा भएको कम्युनिकेसन कस्तो हुन्छ त भन्ने विषयमा ट्रान्जेक्सनल एनालाइसिसले डिटेलमा छलफल गरेको छ। यो ट्रान्जेक्सनल एनालाइसिसभित्र हामी अहिले यहाँ छलफल गरौँ दुईटा विषयवस्तुमा, एउटा लाइफ पोजिसन र इगो स्टेटको बारेमा। लाइफ पोजिसन भनेको के हो त भन्दा हरेक व्यक्तिको यस्तो किसिमको बिहेभियर, छुट्टै किसिमको बिहेभियर, हरेक व्यक्तिहरूमा हुने बिहेभियर जसले अरू व्यक्तिहरूको बिचमा विभिन्न धारणा राखेको हुन्छ, उसको कन्सेप्ट फरक किसिमको हुन्छ, उसको बिहेभियरले दिने कन्सेप्ट। यसलाई हामीले यस्ता किसिमका व्यक्तिहरूलाई हामीले चार भागमा बाँड्छौँ संसारभरिका व्यक्तिहरूलाई। पहिलो लेभलमा पर्ने व्यक्तिहरू के के हुन् त भन्दा, के हो त भन्दा यस्तो थिङ्कर जो चाहिँ I am okay, you are okay, म ठिक छु तपाईँ पनि ठिक हुनुहुन्छ भन्ने लाइफ पोजिसन भएको, त्यस्तो किसिमको थिङ्किङ भएको व्यक्तिहरूको समूह एउटा भयो। I am okay, you are okay. Second, I am okay, you are not okay. Third, I am not okay, you are okay. Fourth, I am not okay and you are not also okay. भनेपछि म पनि ठिक छैन, तपाईँ पनि ठिक हुनुहुन्न, एउटा धारणा, एउटा चाहिँ एटिच्युड मान्छेको। दोस्रो, म ठिक छु तपाईँ ठिक हुनुहुन्न, दोस्रो। तेस्रो, म ठिक छैन तपाईँ ठिक हुनुहुन्छ, तेस्रो। र म ठिक छु तपाईँ पनि ठिक हुनुहुन्छ, चौथो। यो मान्छेको साइकोलोजी हो, हरेक ह्युमनभित्र डेभलप हुने साइकोलोजी। यस्ता किसिमका चार भागमा संसारभरिका व्यक्तिहरूलाई विभाजन गरियो ट्रान्जेक्सन एनालाइसिस अनुसार। र I am okay, you are also okay भन्ने भावना भएका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा healthy position, healthy relationship maintain गर्न सक्ने किसिमका हुन्छन्। र importance to self and others, उसले के गर्छ भन्दा आफूलाई पनि महत्त्व दिन्छ र अरूलाई पनि महत्त्व दिन्छ। यस्ता व्यक्तिहरू विन विन धारणाका हुन्छन्। यस्ता व्यक्तिहरू हुनु हाम्रो समाजमा हुनु, हाम्रो साथीहरू यस्ता व्यक्ति हुनु भनेको अत्यन्तै राम्रो हुन्छ। र हामीले पनि विन विन पोलिसी अन्तर्गतको I am okay and you are also okay भन्ने भावनाको विकास गर्नुपर्छ। त्यस्तै गरी ट्रान्जेक्सन एनालाइसिस अन्तर्गत लाइफ पोजिसनको दोस्रो यो कस्तो हो त भन्दा I am okay, you are not okay, म ठिक छु तर तपाईँ ठिक हुनुहुन्न। यो कुराले के भन्छ भन्दा यस्ता व्यक्तिहरू ओभर कन्फिडेन्स हुन्छन्, इन्डल्जेन्स, घमण्डी हुन्छन्। यस्ता व्यक्तिहरूलाई धेरै व्यक्तिहरूले मन पराउँदैनन्। त्यस्तै गरी अर्को तेस्रो के हो त भन्दा I am not okay but you are okay. यस्ता व्यक्तिहरू फेरि कस्तो हुन्छ भन्दा इन्सेक्योर फिलिङ गर्ने खालका हुन्छन्, फियरफुलनेस हुन्छन्, आफैले आफैलाई कमजोर ठान्नेवाला व्यक्तिहरू हुन्छन्, कन्फिडेन्स लेभल अत्यन्त लो हुन्छ अनि हेल्पलेसनेस फिल गरेका हुन्छ यस्ता व्यक्तिहरूले। त्यस्तै गरी I am not okay, you are not okay भन्ने अर्को धारणा भएका व्यक्तिहरूमा कस्तो हुन्छ भन्दा उनीहरूमा पनि होपलेसनेस हुन्छ, उनीहरूलाई कन्फ्युजन भइरहन्छ। यस्ता व्यक्तिहरूको धेरै सुसाइडल केसहरू पनि हुने गर्छन्। म पनि ठिक छैन, तपाईँ पनि ठिक हुनुहुन्न भन्नु भनेको के हो त भन्दा यो संसारलाई नै उनले, यो समाजलाई नै उसले, यो समग्र चाहिँ व्यक्तिहरूको समूह, साथीभाइ सबैलाई उसले चाहिँ गलत नजरले हेर्छ। इभन ऊ आफैले आफैलाई पनि के गर्छ, गलत नजरले हेर्छ। त्यस कारणले गर्दा हामीले रिलेसनसिप मेन्टेन गर्दा, हामीले कम्युनिकेसन गर्दा अरू व्यक्तिहरूसँग यो मान्छेको लाइफ पोजिसनलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यो व्यक्ति कुन लाइफ पोजिसनमा छ भन्ने कुराको एनालाइसिस गरेर मात्रै अनि हामीले रिलेसनसिप र इन्टरेक्सन गर्न जरुरी हुन्छ। र यो सबैभन्दा प्रभावकारी के हुन्छ त भन्दा I am okay and you are okay भन्ने भावना भएका व्यक्तिहरू, म पनि ठिक छु तपाईँ पनि ठिक हुनुहुन्छ भन्ने भावना भएका व्यक्तिहरू हुनु, हाम्रो वरिपरि हुनु, उनीहरूसित काम गर्न पाउनु भनेको अत्यन्तै फलदायी हुन्छ। र यस्तै गरी अब व्यक्तिहरूमा हुने व्यक्तिहरूको चाहिँ कम्युनिकेसनभित्रको साइकोलोजी अन्तर्गतको अर्को विषयवस्तु मैले लिएर आएको यहाँ प्रस्तुत गर्न चाहेँ, जुन इगो स्टेट हो। त्यो पनि ट्रान्जेक्सनल एनालाइसिसभित्रकै विषयवस्तु हो। ट्रान्जेक्सनल एनालाइसिसभित्रको विषयवस्तु जसले के गर्छ भन्दा दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बिचमा रिलेसनसिप मेन्टेन गर्नको लागि एउटा वे पैदा गर्छ। यो इगो स्टेटहरू हरेक व्यक्तिहरूमा तीन किसिमका हुने गर्छन्। इगो स्टेट भनेको के हो त भन्दा consistent pattern of feeling, behaviour and emotions of an individual. कुनै व्यक्तिभित्र एउटा कन्सिस्टेन्ट प्याटर्न हुन्छ बिहेभियरको, उसले एक्सप्रेस गर्ने शैलीको, उसको फिलिङको, उसको इमोसनको एउटा निश्चित सिचुएसनमा ऊ त्यस्तै रहिरहेको छ। कोही बच्चा जस्ता हुन्छन्, कोही अत्यन्त अभिभावक जस्ता हुन्छन्। व्यक्तिहरू हामी हेऱ्यौँ भने फरक फरक पाउँछौँ नि। त्यस्तै जस्तो इगो स्टेट भनेको के रहेछ त भन्दा एउटा व्यक्तिको कन्सिस्टेन्ट प्याटर्न हो, के को त फिलिङको, बिहेभियरको, इमोसनको, जुन उसले एउटा निश्चित सिचुएसनमा अरू व्यक्तिहरूको सामु देखाउँछ। यस्ता इगो स्टेटहरू तीन थरीका छन्। पहिलो हो प्यारेन्ट इगो स्टेट भन्ने, दोस्रो हो एडल्ट इगो स्टेट, तेस्रो हो चाइल्ड इगो स्टेट। अब प्यारेन्ट इगो स्टेट भएको भनेको कस्तो हो त भन्दा कुनै पनि व्यक्ति प्यारेन्ट जस्तो छ, अभिभावक जस्तो छ। यस्ता व्यक्तिहरू नर्चरिङ खालका हुन्छन्, क्रिटिकल पनि हुन सक्छन्। उसले प्यारेन्ट जस्तो चाहिँ इमोसन सो गराउँछ, उसको चाहिँ एटिच्युड पोजिटिभ खालको हुन्छ, उसको फिलिङ र बिहेभियर एकदम अथोरिटेटिभ स्टाइलको हुन्छ। यस्ता व्यक्तिहरूलाई हामीले प्यारेन्ट इगो स्टेटमा भएका व्यक्तिहरू भन्छौँ। यस्ता व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा इमोसनल्ली कन्सर्न हुन्छन्, एकदम जजमेन्टल खालका हुन्छन्, प्रोटेक्टिभ खालका हुन्छन्, सिन्सियर हुन्छन् अनि भ्यालु ड्रिभन खालको हुन्छ। उनीहरूको भाषै कस्तो हुन्छ भन्दा should, you should do, should अथवा सुडन्ट, सिम्पेथेटिक खालका हुन्छन्, फल्ट फाइन्डिङ खालका हुन्छन्, अरूको गल्ती पत्ता लगाउने, जजमेन्टल टाइपका हुन्छन्। हो, यस्ता किसिमका व्यक्तिहरू हाम्रो समाजमा हुन्छन्। यी व्यक्तिहरू को उमेर हुनुपर्छ भन्ने होइन, यहाँ चाहिँ कुनै पनि व्यक्तिको एजसँग सरोकार गर्दैन। प्यारेन्ट इगो स्टेट भएका व्यक्तिहरू बच्चाभित्र पनि त्यो प्यारेन्ट इगो स्टेट हुनसक्छ। यस्ता व्यक्तिहरूले अरू व्यक्तिहरूलाई माया गर्नुपर्छ, अरू व्यक्तिहरूले मबाट धेरै सहयोग चाहन्छन्, उनीहरू कमजोर छन् भने मैले उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना विकास भएको हुन्छ। र हामीले पनि प्यारेन्ट इगो स्टेट भएका व्यक्तिहरूको विश्वास गर्न अत्यन्त राम्रो हुन्छ। यस्ता व्यक्तिहरूले कहिल्यै विश्वासघात गर्दैनन्, यस्ता व्यक्तिहरू धेरै डिपेन्डेबल हुन्छन्। हामी उनीहरूप्रति निर्भर रह्यौँ भने पनि उनीहरूले सक्ने कुराहरू, उनले गर्ने हेल्प अनिवार्य रूपमा गरेका हुन्छन्। यस्ता व्यक्तिहरू कुनै किसिमको प्रलोभनमा आउने हुँदैनन्। अरू व्यक्तिहरूलाई चाहिँ हेल्प गर्ने, सबैलाई मैले अघि यहाँलाई बताएँ, I am okay, you are okay भन्ने किसिमका। जस्तो हाम्रो बुवा आमाहरूले हामीलाई, हाम्रो बच्चा बच्चीहरूलाई जुन लेभलमा ट्रिट गर्नुहुन्छ, यस्ता व्यक्तिहरू त्यस्तै खालका हुन्छन्। यसलाई हामीले प्यारेन्ट इगो स्टेट भएका व्यक्तिहरू भन्छौँ। पहिलो स्टेट हो यो। दोस्रो भनेको adult ego state. Adult ego state भएका व्यक्तिहरू कस्ता हुन्छन्? मैले अघि नै भनिसकेँ, यहाँ एजसँग कुनै सरोकार छैन। एउटा 15 वर्षको बच्चामा पनि एडल्ट इगो स्टेट हुनसक्छ, प्यारेन्ट इगो स्टेट पनि हुनसक्छ। 80 वर्षको व्यक्तिमा चाइल्ड इगो स्टेट पनि हुनसक्छ। यो व्यक्तिको साइकोलोजी हो, बिहेभियरभित्रको साइकोलोजी, ऊ चाहिँ फिलिङ अथवा कम्युनिकेसन गर्ने साइकोलोजी हो। त्यस कारणले गर्दा एडल्ट इगो स्टेट भएका व्यक्तिहरू सिचुएसन ओरिएन्टेड हुन्छन्। यो तिनवटै चाहिँ स्टेटभन्दा, इगो स्टेटभन्दा यस्ता व्यक्तिहरू प्रभावकारी हुन्छन्। उनीहरूले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा त के गर्छ भन्दा एकदम लजिक को आधारमा कुराकानी गर्ने हुन्छन्, लजिकको आधारमा डिसिजन गर्ने हुन्छन्, कहिले पनि एग्रेसिभ हुँदैनन्। प्यारेन्ट इगो स्टेट भएका क्रिटिकल अन्तर्गत पर्ने व्यक्तिहरू एग्रेसिभ हुन सक्थे, तर एडल्ट इगो स्टेटमा भएका व्यक्तिहरू अरूप्रति एग्रेसिभ हुँदैनन्। उनीहरूले चाहिँ डिल्स विथ रियालिटी, रियालिटीतिर ध्यान दिन्छन्, सत्य के हो त्योतिर उनीहरूको चाहिँ ध्यान हुन्छ। अनि कन्ट्रोल ओभर, अरू व्यक्तिहरूलाई कन्ट्रोल गर्न सक्ने किसिमका हुन्छन्। र यस्ता व्यक्तिहरू एकदम लजिकको आधारमा काम गर्ने हुन्छन्, डाइरेक्ट रेस्पोन्स गर्छन्, here and it, अहिले जे छ ठिक छ, अहिलेको आधारमा प्रेजेन्टको चाहिँ कुरालाई लिएर काम गर्ने हुन्छन्। त्यस कारणले गर्दा एडल्ट इगो स्टेट भएका व्यक्तिहरूबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। यदि उनीहरूसँग हामीले रिलेसनसिप अथवा कम्युनिकेसन मेन्टेन गऱ्यौँ भने त्यो पनि फलदायी हुन्छ। यदि हाम्रो पनि एडल्ट इगो स्टेट छ, अर्को व्यक्तिको पनि एडल्ट इगो स्टेट छ भने हाम्रो र उसको बिचमा भएको रिलेसनसिपबाट धेरै आउटपुट चाहिँ गेन हुने हुन्छ। सिनर्जी इफेक्ट अत्यन्त हाई हुन्छ एडल्ट इगो स्टेट भएका दुईवटा व्यक्तिहरूको बिचमा भएको इन्टरेक्सनबाट। एउटा एडल्ट इगो स्टेट भएको व्यक्ति र अर्को एडल्ट इगो स्टेट भएको व्यक्तिमा भएको इन्टरेक्सन, उनीहरूको बिचमा भएको फ्रेन्डसिप एकदम दिगो किसिमको हुन्छ, दिगो र पावरफुल किसिमको हुन्छ। त्यस्तै गरी चाइल्ड इगो स्टेट भन्ने अर्को तेस्रो छ। चाइल्ड इगो स्टेट अन्तर्गतका व्यक्तिहरू कस्ता खालका हुन्छन् त भन्दा फियरफुल हुन्छन्, स्टबर्न, जिद्दी खालका हुन्छन्। त्यसपछि इम्पल्सिभ, साना साना कुराहरूमा चिन्ता लिने खालको, अलिकति मानसिक तनाव हुने खालको हुन्छन्। क्युरियस हुन्छन्, धेरै कुराहरू बुझ्न खोज्ने, जान्न खोज्ने किसिमका हुन्छन्। रिबेलस भनेको पनि अनावश्यक किसिमको जिद्दी गर्ने खालका हुन्छन्, एकोहोरो खालका हुन्छन्, आफ्नै कुरा मात्रै ठिक हो भन्ने खालका हुन्छन्। मैले चिनेको मान्छे राम्रो हो, मैले नचिनेको मान्छे नराम्रो हो, मैले भनेको कुरा ठिक हो भन्ने खालका हुन्छन्। अरूको समस्या जस्तो सुकै होस् आफ्नो खुसीको लागि काम गर्ने खालका हुन्छन्। जस्तो हामीले चाइल्डहरू देख्न सक्छौँ नि, जस्तो एउटा आमा चाहिँ बिरामी छिन् भने पनि चाइल्डले त्यो कुरा बुझे आउँदैन। उसले आमा भनेको अत्यन्त चाहिँ पर पावरफुल नै छन्, हुनुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ उहाँले भन्ने खालका हुन्छन्। साना साना कुरामा रुने रिसाउने खालका हुन्छन् यस्ता व्यक्तिहरू। भनेपछि हामीले कतिपय एकदम एडल्ट एजको आधारमा एडल्ट भएका व्यक्तिहरू, एजको आधारमा प्राउड भएका व्यक्तिहरूमा पनि चाइल्ड इगो स्टेट भएको देख्ने गर्छौँ। र चाइल्ड इगो स्टेट भएका व्यक्तिहरू र चाइल्ड इगो स्टेट भएकै अर्को व्यक्तिसँगको सम्बन्ध भयो भने प्रभावकारी हुनसक्छ उनीहरूको लागि, तर त्यो समाजमा भ्यालु दिने खालको चाहिँ हुँदैन। र चाइल्ड इगो स्टेट भएका व्यक्तिहरूलाई प्यारेन्ट इगो स्टेट भएका र एडल्ट इगो स्टेट भएका व्यक्तिहरूले म्यानेज गर्ने काम गरेका हुन्छन्। र यो चाइल्ड इगो स्टेट भएको व्यक्ति आफ्नो व्यक्तिगत जीवनको लागि मात्रै राम्रो हुन्छ र उनीहरूले चाहिँ अरूको लागि then गर्ने खालको हुँदैनन्, अरूको खालको अरूको माया पाउने किसिमको मात्र यस्ता व्यक्तिहरू हुने गर्छन्। अरूको मायाको लागि उनीहरूको अरूको मायाको अपेक्षा गरिरहने खालका हुन्छन् जति बेला पनि। र अब यस्तो ट्रान्जेक्सनको टाइप, अब यो ट्रान्जेक्सनहरू, कम्युनिकेसनहरू कुन इगो स्टेटमा भएको व्यक्तिले कुन इगो स्टेटमा भएको व्यक्तिसँग ट्रान्जेक्सन गर्यो भने फलदायी हुन्छ भन्ने विषयमा थोरै जाउँ। यो ट्रान्जेक्सनलाई फेरि हामी तीन भागमा बाँड्छौँ। कम्प्लिमेन्ट्री ट्रान्जेक्सन भन्ने छ। कम्प्लिमेन्ट्री ट्रान्जेक्सन भनेको एउटा इगो स्टेटको व्यक्तिले अर्को उसको जस्तै इगो स्टेट भएको व्यक्तिसँग गर्ने जुन रिलेसन हो त्यसलाई हामीले कम्प्लिमेन्ट्री ट्रान्जेक्सन भन्छौँ। प्यारेन्ट इगो स्टेट भएको एउटा व्यक्तिले प्यारेन्ट इगो स्टेट भएको अर्को व्यक्तिसँग रिलेसनसिप मेन्टेन गरेको छ, उसँग मिलेर कुनै काम गरेको छ भने त्यसलाई हामीले कम्प्लिमेन्ट्री ट्रान्जेक्सन भन्छौँ। त्यस्तै गरी एडल्ट इगो स्टेट भएको व्यक्तिले एडल्ट इगो स्टेट भएको व्यक्तिसँग, चाइल्ड इगो स्टेट भएको व्यक्तिले चाइल्ड इगो स्टेटै भएको व्यक्तिसँग चाहिँ सम्बन्ध कायम गरेको छ अथवा उनीहरूको बिचमा ट्रान्जेक्सन छ, उनीहरूको बिचमा चाहिँ इन्टरेक्सन र कम्युनिकेसन छ भने त्यसमा हामीले कम्प्लिमेन्ट्री ट्रान्जेक्सन भन्छौँ। यो केही हदसम्म फाइदाजनक हुन्छ, दुइटैको लागि फाइदाजनक हुन्छ। इन्टरेक्सन गर्ने जुन दुई पक्ष छन् दुवै पक्षलाई हित हुने किसिमको यसमा आउटपुट हुने हुन्छ। त्यस्तै गरी क्रस ट्रान्जेक्सन भन्ने छ। क्रस ट्रान्जेक्सन भनेको के हो त भन्दा एउटा इगो स्टेट भएको व्यक्तिले अर्को व्यक्तिको अर्कै इगो स्टेट भएको व्यक्तिसँग चाहिँ रिलेसनसिप भएको छ भने त्यसलाई हामीले क्रस ट्रान्जेक्सन भन्छौँ। त्यस्तै चाइल्ड इगो स्टेट भएको व्यक्ति र प्यारेन्ट इगो स्टेट भएको व्यक्तिको बिचमा भएको कम्युनिकेसन अथवा इन्टरेक्सन, त्यसलाई हामीले क्रस्ट भन्छौँ। यो क्रस्ट ट्रान्जेक्सनहरू त्यति फलदायी हुँदैनन्, गोल एचिभमेन्टको लागि अथवा आउटपुटको लागि अथवा पर्फर्मेन्सको लागि त्यति फलदायी नहुन सक्छन्, किनभने उनीहरूको बिचमा मन मिल्या हुँदैन, साइकोलोजी चाहिँ मिल्या हुँदैन। त्यस्तै गरी अल्टेरियर ट्रान्जेक्सन भन्ने छ। अल्टेरियर ट्रान्जेक्सन भनेको यो अलि फरक खालको, यो कस्तो भने एउटा कुनै इगो स्टेटमा भएको व्यक्ति छ, उसले बाहिर सो गर्दा म अर्कै इगो स्टेटमा भएको छु भन्ने देखाउने, तर आन्तरिक रूपमा अर्कै इगो स्टेटमा भएको छ भने त्यसलाई हामीले अल्टेरियर ट्रान्जेक्सन भन्छौँ। जस्तो एउटा चाइल्ड इगो स्टेटमा भएको व्यक्ति छ भने उसले बाहिर भन्दाखेरि एडल्ट इगो स्टेटमा अथवा बाहिर आफ्नो सामान्य behaviour, short term behaviour show गर्दाखेरि एडल्ट इगो स्टेटमा भए जस्तो बिहेभियर सर्ट टर्मली सो गर्यो भने त्यसलाई हामीले अल्टेरियर ट्रान्जेक्सन भन्छौँ। यस्तो अत्यन्तै हानिकारक हुन्छ। बाहिर उसको भित्री उसको चाहिँ साइकोलोजी, बिहेभियरको साइकोलोजी एउटा खालको छ, तर उसले सर्ट टर्ममा बाहिर अर्कै किसिमको चाहिँ सो गरिदिएको छ भने त्यो हानिकारक हुन्छ। त्यस्तो किसिमको व्यक्तिहरूसँग हुने इन्टरेक्सन फलदायी हुँदैन, इन्टरेक्सन गर्नु हुँदैन यस्तो व्यक्तिहरूसँग। जुन व्यक्तिको साइकोलोजिकल इगो स्टेट छ त्यही साइकोलोजिकल इगो स्टेट बाहिर उसले सो गर्यो सर्ट टर्म लङ टर्ममा भने त्यो व्यक्ति सजिलैसँग चिनिने खालको हुन्छ र उसँग सम्बन्ध कायम गर्ने नगर्ने भन्ने कुरा आउँछ र यस्ता व्यक्तिहरूसँग को सम्बन्ध केही फलदायी हुन सक्छ भने यी कुराहरू मैले राखेँ। र हामीले अब इन्टरेक्सन, कम्युनिकेसन, समाज निर्माणको लागि चाहिँ प्यारेन्ट इगो स्टेट भएको व्यक्तिहरू र एडल्ट इगो स्टेट भएका व्यक्तिहरू को सङ्ख्यामा वृद्धि हुन जरुरी हुन्छ। चाइल्ड इगो स्टेट भएका व्यक्तिहरूको सङ्ख्यामा अत्यन्त वृद्धि भयो भने माया मात्रै चाहने, सहयोग मात्रै चाहने, इन्सेक्योर मात्रै फिलिङ गर्ने व्यक्तिहरू बढी हुन सक्छन्, जसले गर्दा समाज निर्माणमा असर पर्छ। र प्यारेन्ट इगो स्टेट भएका व्यक्तिहरू र एडल्ट इगो स्टेट भएका व्यक्तिहरूले म्यानेज गर्ने वातावरण सिर्जना हुनुपर्छ हाम्रो फ्यामिलीमा पनि, हाम्रो समाजमा पनि। र यो एरिक बर्नको ट्रान्जेक्सन एनालाइसिस अत्यन्त प्रभावकारी पनि छ। मैले यहाँहरूलाई सर्ट मात्रै कुरा गरेँ, यो हजुरहरूले स्टडी पनि गर्न सक्नुहुन्छ। फ्रेडियन साइकोलोजी, सिगमन्ड फ्रेडको साइकोलोजी अत्यन्त साइको एनालाइटिक थ्योरीहरू उनका अत्यन्त प्रभावकारी पनि छन्। यहाँहरूलाई म सुझाव त्यो गर्न चाहन्छु भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याएँ। हस्, नमस्ते।